Hello guys, back to channel, subscribe. Hello, सन्चै हुनुहुन्छ तपाईँलाई? सब्सक्राइब गर्नु होला YouTube channel, subscribe. Bye bye tata, see you, good bye.
Hello guys, सम्पूर्णमा सेवा नमस्ते। मेरो यो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत जनाएँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् साथीहरू। अनि हामी चाहिँ अहिले माथि हस्पिटल जाँदैछौँ, किन भन्दाखेरि अहिले एकदम बिमारी भएको कारणले गर्दाखेरि। को चाहिँ बिमारी भन्नुहुन्छ भने को भन्न छोरा?
गाइज,
मेरो छोरा बिरामी भएको छ। अनि कहाँ हामी जाँदैछौँ?
हामी हस्पिटल
हस्पिटल जाँदैछौँ साथीहरू भन, अङ्कल आन्टीहरू भन, हामी हस्पिटल जाँदैछौँ भन न।
जाँदैछौँ गाइज।
अङ्कल आन्टीहरू भन,
अङ्कल आन्टीहरू माया गरिदिनुहोस्।
माया गरिदिनुहोस् ल।
ल bye bye tata, see you, good bye.
है साथीहरू, यसरी मेरो छोरा चाहिँ अजिएल राई एकदम बिरामी छ। रातभरि खोकेकै खोकेकै है, सुतेको छैन। यस्तै छ अहिलेको मौसमहरू चेन्जिङ हुन हुन लाग्दैछ, जाडो जाडो मौसम हुँदैछ साथीहरू। अनि यस्तै छ है। अब हामी चाहिँ यो बाटो उकालो बाटो हिँड्दैछौँ, म र अजिएल राई मेरो छोरा। हेर्दै रहनुहोस् है, हामी जाँदैछौँ।
Bye bye. हामी हस्पिटल आउँछौँ, म बिमारी छु गाइज, सन्चै हुनुहुन्छ। Bye bye tata, see you, good bye.
हामी चाहिँ हिँड्यौँ है साथीहरू। यस्तो छ बाटो, हामी चाहिँ अहिले हिँड्दैछौँ यो उकालोको बाटो। बाइक थियो, बाइक बिग्रिरहेको छ हाम्रो अहिले साथीहरू। यस्तै छ, कहिले त्यस्तै हुनु पर्दो रहेछ, कहिले कस्तो कहिले कस्तो साथीहरू। तर हार चाहिँ खानुहुन्न साथीहरू, हार चाहिँ कहिले पनि खानुहुन्न है मान्छे भएपछि। यो पहिले हामी स्कुल पढ्दाखेरि यो चाहिँ हाम्रो बाटो है। पहिले हामी माथिल्लो स्कुल पढ्दाखेरि हाम्रो जाने बाटो साथीहरू। ल बोल,
Hello guys, back to channel, subscribe.
हामी चाहिँ कहाँ पुग्यौँ होइन?
हामी चाहिँ
देखाउ न तिमी आफूलाई हेर्दै
हामी चिउरा पुगिसक्यौँ। यहाँ हेर्नु है हामी गाइस, हामी यहाँ पुगिसक्यौँ। हाम्रो बाटो पनि बिग्रियो छ guys.
ऊ हेरौँ म अनुहार देखाउ।
Hello guys, back to channel, subscribe. यस्तो बाटो बिग्रियो छ, हेर्नुहोस् त गएर।
साथीहरू ल है, हामी चाहिँ
चिउरा पुगिसक्यो त
यो यताबाट चाहिँ बाटो बिग्रेर खतम भइसक्यो। अनि यो बाटो हिँडेको रोटै रोट,
भाइ, चिउरा
ए रोटै हिँडेको साथीहरू। यता फर्केर भन त।
हेलो गाइस, हामी हेर्नु उति घरमा पुगिसक्यौँ। अब हेर्नु है गाइस, हेर्नु अब हामी यता टर्निङ होइन, हामी कहाँ पुग्छौँ हेर्नु है, 10 मिनट हामी कहाँ पुग्छौँ। Bye bye.
By by साथीहरू। यो चाहिँ साह्रो मच्छर लाग्छ यो गैरामा चाहिँ। मेरो छोरालाई ट्रेनिङ भइरहेको छ उकालोमा। पछि मेरो छोरा के हुने अरे भन त छोरा?
अब म भोलि पछि म पुलिस हुने, हजुर,
पछि अलिक ठुलो भएपछि पुलिस हुने। अनि मम्मी र मलाई कहाँ टाल्ने?
टाल्ने,
ल ठिक छ नि। कत्रो घर बनाउने अरे?
ठुलो घर, बिल्डिङ घर।
ठुलो घर बनाउने, बिल्डिङ घर। यत्तिकै छोरा हुनु पऱ्यो है साथीहरू। ल यता छ, यता यता उता बाटो।
अनि आज हाम्रो बाटो यात्रा बहुत उकालो घरदेखि नै तलबाट यस्तो बाँसघारी बाँसघारी हुँदै निक्लिनुपर्छ। यो हाम्रो स्कुल जाने बाटो मेरो दोर्पामाथि ओख्रोपट्टि चिरुडाँडा पढेको स्कुल हो। अनि 6 क्लासदेखि 10 क्लाससम्म पढियो साथीहरू, यस्तै छ। अनि तल प्रावि कर्कले 5सम्म पढ्यो। त्यहाँदेखि माथि 6 क्लास स्टार्ट गरेको। यो बाटो धेरै नै गाइसहरू यस्तै छ साथीहरू। ल है, माया साथ सपोर्ट दिइरहनुहोस् अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि भन्नु त छोरा, हाम्रो युट्युब च्यानललाई त्यसो नगर, छाता बिग्रिन्छ। हाम्रो युट्युब च्यानललाई के भन्थ्यौ त?
युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
ल गाइसहरू, यत्तिकै भएपछि बाई बाई।
बाई।
ल यत्तिकै भएपछि हजुरहरू तपाईँहरूले पनि बुझिसक्नुभयो। हामी आउँदा आउँदै बाटोमा मेरो फुपूले, मेरो सासू फुपूले यसरी चौतारा सफा गर्दै हुनुहुँदो रहेछ। अनि बस्यौँ पो साथीहरू, यस्तो दामी चौतारा छ है साथीहरू। चौतारा सफा गर्दै रहेछ हाम्रो फुपूले, मेरो फुपूले सफा गर्दै हुनुहुँदो रहेछ। अनि बस्यौँ है चौतारीमा। यस मेरो छोरा पनि बस्यो टुक्रुक्कै।
त्यो पनि झोलैमा बोकेको, त्यो पनि झोलैमा बोकेको।
हजुर हजुर, कस्तो हुँदैछ बसेको, आनन्द भयो? के हो, हावा आयो छोरा। मेरो फुपूले झाडु खोल्दै हुनुहुन्छ। अब दसैँ तिहार पनि आउन आउन लाग्यो साथी हो। अब धेरै छैन है, 1-2 महिना मात्रै छ। अब 1-2 महिना मात्रै छ है, छैन।
जङ्गेकै जोडी भएछौ। अनि कराए।
ल साथीहरू, अब हामी यहाँदेखि हिँड्न लाग्यो माथि। फेरि बिचरा फुपूले गोड्नु हुँदो रहेछ चौतारी। अनि एकछिन बिसाइयो, गफ गरियो फुपूसँग, होइन छोरा? अनि त्यसपछि अब हामी कहाँ जाने भन त? चिउरी डाँडा जाने। हामी अब पुग्नलाई कति मिनट लाग्छ होला साथीहरू? 10 मिनट लाग्छ। अनि हामी जान्छौँ है।
11 कति लाग्छ है हाम्रो स्कुल।
10, 5, 5, 10 मिनट लाग्छ साथीहरू त्यहाँ पुग्नको लागि। अनि त्यहाँ हस्पिटलमा जान्छौँ, तपाईँलाई म देखाउने छु। हस् ल, बाई बाई। हेलो छोरा, हामी कहाँ हौँ?
हामी भुलिङ डाँडा आइसक्यौँ साथी। हामी हेर्नु है, हाम्रो हस्पिटल कति टाढो हो गाइस।
अनि साह्रो टाढो छ हौ गाइसहरू।
यहाँ कति सानो छ गाई, छिर्नै नसकिौँ।
हो नि मेरो छोरा।
ओ बाटो पनि बिग्रिएको छ गाई।
त्यही त हौ, यस्तो छ बाटोहरू पनि होइन गाइस।
हजुर।
यस पहिले यो ग्राउन्डमा चाहिँ साथी धेरै हामी भलिबल खेल्थ्यौँ, फुटबल खेल्थ्यौँ। अहिले त घाँस पलाएर साथी यस्तै छ है। यो चाहिँ हामी भनी डाँडामा आइसकेको छौँ साथीहरू, भनी डाँडा। साथीहरू ल है, यस्तै छ है साथीहरू। हाम्रो आजको यात्रा चाहिँ एकदम कठिनै यात्रा भएको छ। धेरै थियो नहिँडेको यो खालि बाइकमा अनि पसिना आउँदो रहेछ निकै साह्रो। बानी धेरै हटेछ साथीहरू। पहिले यो हिँडेरै आधी आधी घन्टामै पुगिन्थ्यो स्कुल साथीहरू। पहिले 9:30 बजी हिँड्नु घरबाट, टक्क 10 बजी चाहिँ माथि हाल लाइन लाग्नुपर्ने। अहिले त हेर्नु सकिँदैन रहेछ हिँड्न। सबै सुविधाको कारणले गर्दाखेरि अल्छी भइँदो रहेछ, अल्छी भइँदो रहेछ साथीहरू। त्यसो है। यो बस्ने ठाउँ बनाएर छ हाम्रो कमल सरले चाहिँ बनाएको बस्ने ठाउँ सही नै राम्रो छ सुविधाको लागि। अनि साथी यो बरमा चाहिँ यो धेरै पहिला साथीहरू, धेरै पहिला हाम्रो बाबा बाजेहरू काकाहरूको पालाको अरे बर।
अहिले पनि चाहिँ बरमा धेरै बरहरू पाक्थ्यो अरे। अनि पहिले चाहिँ अब त्यही त हो, गाउँघरमा सबैतिर नै होला हौ अनिकालको थियो, धेरै अनिकालै परेको थियो। अनि यो बरमा चाहिँ हाम्रो बाजेहरू, हाम्रो आपाहरू चाहिँ स्कुल जाँदा झर्दा खाजा खाने अरे कि हाम्रो बर पाकेको हुन्थ्यो अरे। अनि चट्ट झरेर पसेर खान्थ्यो अरे नि त। ल साथीहरू, यो चाहिँ हामी चिउरी डाँडा वडा कार्यालयनिर आइसकेको छौँ।
हेर्नु नि 10 रुपियाँको यस्तो किनिदिनु, यस्तो ल्याइदिनु ल, किनिदिनु ल आज।
ए ओके ओके। हाम्रो वडा है, वडा कार्यालय हाम्रो दोर्पाकै साथीहरूलाई यस्तो छ है। यसो डाँडाबाट हामी यसरी देख्न सक्छौँ, यस्तो छ है। ए पारीको चाहिँ रतन्चा हो, रतन्चाको भ्यू देखाइरहेको छु यता माथि पनि। ल है साथीहरू, यस्तो छ है भ्युजहरू चाहिँ हाम्रो दोर्पा सिरानको चाहिँ बस्तीबाट गाउँबाट यसरी देखिन्छ। यो चाहिँ चिउरी डाँडाको एरिया हजुरलाई देखाइरहेको छु। यो चाहिँ हाम्रो दोर्पा वडा कार्यालय हो है साथीहरू। यो चाहिँ हाम्रो त्यसो चाहिँ ट्याम्के पर्छ साथीहरू, ट्याम्के है, ट्याम्के यो चाहिँ यस्तो छ है। ल यो चाहिँ हामी मासतिर यो 7 नम्बर हाम्रो दाजुभाइहरू हुनुहुन्छ त सबैजना घरकै दाजुभाइ। हाम्रो घर माथि नै थियो अरे पहिले साथी हो। अब माथिबाट हेर्नु न, अब त्यत्रो तल झरेर कहाँ कहाँमा घर, एक नम्बर कहाँ छ कहाँ साथी हो। त्यसो ल। अनि कस्तो छ मेसरहरूलाई,
ठिक छ।
कस्तो अनुभव भयो? गर्मी छ है।
हजुर।
ल साथीहरू, यो चाहिँ हाम्रो दोर्पा कोशी हस्पिटल बनिँदैछ। अब यसद्वारा हामी अब जान्छौँ। हाम्रो बाजे हुनुहुन्छ, उहाँ चाहिँ बाजे, अनि पलोस हस्पिटल नयाँ
त्यो भिरमा हामी कसरी पसेर सिम्बलीको जरा
6-3 वर्ष अरे भन त, कति वर्ष भन त?
अचेल म
6 वर्ष हुनुपर्छ ल।
अचेल म त्यहाँ माइत जाँदाखेरि त्यो यता जान्छु अनि हामी पहिले हिँडेको डुलेको खेलेको ठाउँतिर त्यो भिर हेर्दाखेरि मलाई अचेल आउनु
बेलुका भएपछि खोक्छ कि बेसी।
अनि त्यतिखेर एकचोटि विद्यार्थी हुँदाखेरि उनी हुँदो रहेछ हौ, टाढा नै भेट्दो रहेछ। कस्तो कहाँ कहाँ के के कति कति टुक्का टुक्का
बर भुइँमा घरमा बाँधेको थियो,
अनि
टिपेर कुखुराहरूले खाइदियो। त्यसलाई बरहरू बरको खेतमा बरेर।
केले पनि खाँदैन।
ल साथीहरू, धेरै धेरै धन्यवाद सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयबाट हजुरलाई धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हजुरले लाइक कमेन्ट गरिदिन चाहिँ नभुल्नुहोला।
साथीहरू ऊ के अरे यहाँ पनि राम्रै भन्यो, खासै त्यस्तो त छैन अरे, इन्फेक्सन चाहिँ देखिएन, के अरे भन्छ छातीमा एक्सरे भयो के के गर्नु पऱ्यो।
अब हजुरलाई भिडियो छोड्दै यहाँबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ अनि एकदम शान्त हुनुहोस् भन्न चाहन्छु।
अनि नर्मल दबाईहरू दिइरहेको छ, दबाईहरू दिनुपर्ने ठिक हुन्छ भन्दैछ उहाँहरूले। यता छोरा आऊ
हस् त, बाई बाई भन्न चाहन्छु है साथीहरू।
सुन्यौ। यस्तो छ है साथीहरू। ल है हामी फिर्दैछौँ।
अनि
यस्तो छ है। ल।
मेरो छोरा पर आउँदैछ। हस्, बाई बाई।
लेखे नि हुन्छ, च्याते नि हुन्छ, कागजको पन्नालाई। ए लेखे नि हुन्छ, च्याते नि हुन्छ, कागजको पन्नालाई। जगाए पनि दुःख र सुख बाँचुन्जेलसम्मलाई, बाँचुन्जेलसम्मलाई। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा